माघे सङ्क्रान्तिको लागि लड्डु बनाउन यो पाक तयार हुँदैछ। अब माघे सङ्क्रान्तिमा लड्डु चाहिँ धेरै प्रख्यात छन्। घिउ चाकु लड्डु। यो लड्डु बनाउनको लागि हाम्रो पाक तयार हुँदैछ। यो पाक तयार भइसकिसकेपछि भेराइटी भेराइटीका लड्डु बनाउन मिल्छ। यो लड्डु बनाउनलाई चाहिँ पाक चाहिँ महत्त्व रहेछ। यो पाक बनिरहेको छ। अनि त्यसपछि पाक बनिसकिसकेपछि अनि लड्डु बन्ने तर्खरमा छौँ हामीहरू। यो पाकिसकेपछि बनाउने हो नि त। भोलि माघे सङ्क्रान्ति, घिउ चाकु लड्डु चाहिँ माघे सङ्क्रान्तिमा एकदम प्रख्यात हो। माघे पर्व पनि भन्छन् माघे सङ्क्रान्तिलाई। र एकदम नदीहरूमा, एकदम त्रिवेणी नदीहरूमा एकदम राम्रो ठुलो मेला लाग्छ। माघे सङ्क्रान्तिमा मकर सङ्क्रान्ति पनि भन्छन् माघे सङ्क्रान्तिलाई। सूर्य मकर राशिमा प्रवेश गर्ने हुनाले मकर सङ्क्रान्ति भनिएको हो। नेपालीहरूको चाहिँ ठुलो महान चाड हो। यो लड्डु चाहिँ किसिम किसिमका बनाएका छन्। यसलाई सर्वप्रथम पाक बनाउनु पर्ने हुन्छ। सक्खर पगालेर पाक बनाइन्छ। पाक बनाइसकेपछि किसिम किसिमका लड्डु बनाउन सकिन्छ। यो चाहिँ नरिवलको लड्डु हो। पाकमा मोलेर यो चाहिँ नरिवलको लड्डु बनाएको, यो साह्रै मिठो हुन्छ। यसरी चाहिँ बनाउन सकिन्छ। र यो नरिवलको चाहिँ लड्डु हो। यो चाहिँ नरिवलको लड्डु। अनि त्यसपछि यो चाहिँ बदामको लड्डु हो। यो पनि पाकमा मोलेर यसलाई डल्ला बनाइन्छ। डल्ला बनाएर चाहिँ यसरी चाहिँ बनाइन्छ। यो सजिलो छ, केही छैन। पाक चाहिँ बनाउने, अनि पाक बनाएपछि बदम चाहिँ तयार गर्ने। बदमको चाहिँ दानालाई चाहिँ अनि यो पाकमा मोलेपछि अन्त यसरी डल्ला बनाएपछि बदमको लड्डु बन्छ। अनि यो चाहिँ सेतो तिलको लड्डु हो। यो पनि पाकमा मोलेर यसलाई चाहिँ अनि यसरी डल्ला बनाएपछि अनि लड्डु बन्छ। केही छैन लड्डु बनाउनलाई। यो सेतो तिलको भयो। त्यस पछाडि चाहिँ यो चाहिँ कालो तिलको लड्डु। यो कालो तिलको लड्डु यो पनि यसरी नै पाकमा चाहिँ मोल्ने अनि डल्ला बनाउने, अनि डल्ला बनाएपछि चाहिँ यसरी चाहिँ तिललाई भुट्नु पनि पर्यो होइन। तिललाई भुटेर पहिला भुटेर तयार गर्ने, अनि भुटेर तयार गरेपछि त पाक तयार भएको हुन्छ। अनि त्यसपछि यसरी मोलेपछि त्यो चाहिँ तिलको लड्डु भयो। अनि यसपछि यो मुरैका लड्डु, यो मुरैका लड्डु हो। मुरैका चाहिँ लड्डु पनि यो चाहिँ मुरै चाहिँ एकदम ओसिनु भएन, नओसिएको मुरै चाहिँ एकदम खरो खालको हुनुपर्छ। अलिअलि ओसिएको छ भने यसलाई मुरैलाई भुट्ने, अनि पाकमा चाहिँ मुरै एकछिन पकाउनुपर्छ। पाकमा हालेर मुरै चाहिँ एकछिन घोलिनुपर्छ, एकैछिन पकाउने। अनि पकाएपछि तातो तातोमा चाहिँ डल्ला बनाउनलाई हुँदैन, अलिअलि सेलाएपछि अनि त्यसपछि यसरी डल्ला बनाउने। यसलाई चाहिँ बिस्तारै बिस्तारै बनाउनुपर्छ। यो एकैचोटि मजाले थिच्यो भने चाहिँ डल्ला बन्दैन, फसफसी जान्छ। अनि यसलाई चाहिँ बिस्तारै बिस्तारै थिच्दै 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 गएपछि अलिअलि डल्ला भएपछि अनि मजासँगले थिच्नुपर्छ। त्यसपछि चाहिँ यो लड्डु बन्छ। यसलाई केही छैन, सजिलैसँगले चाहिँ बनाउन सकिन्छ। अनि यो चाहिँ अब घिउ चाकु भन्छ, नरिवल काजु मिसाएर बनाएको छ यो चाकु। यसलाई पनि केही छैन, यसमा बदाम पनि मिसाएको छ, नरिवल पनि मिसाएको छ र अनि
के अरे मरिच अदुवा।
मरिच अदुवा पनि हालेको छ। आफ्नो बासना अनुसार चाहिँ स्वाद लिन सकिन्छ। एकदम राम्रोसँगले चाहिँ बन्छ यो। यति स्वादिष्ट हुन्छ, यति स्वादिष्ट हुन्छ। अब तपाईँहरूले पनि यो माघे सङ्क्रान्तिमा बनाउनु भएकै होला। अनि घरमा बनाउनलाई सजिलो छ। अब केही चाहिँ साह्रो गाह्रो अप्ठ्यारो बनाउनलाई असजिलो भयो भने त अब तपाईँहरू कमेन्टमा लेख्नुहोला, त्यसमा केही छैन। अब यो माघे सङ्क्रान्तिको महान पर्वमा चाहिँ हामीले यो चाहिँ लड्डु र घिउ चाकु बनाएका छौँ। माघे सङ्क्रान्ति भोलि हो, नेपालीहरूको चाहिँ एकदम ठुलो महान पर्व मानिन्छ। यसलाई चाहिँ माघी पर्व पनि भनिन्छ। अनि त्रिवेणी तिनवटा नदीको सङ्गममा ठुलो मेला चाहिँ लाग्छ। उता गण्डकीमा, यता कोशीमा, जहाँ जहाँ सङ्गम छ, ती नदीको चाहिँ सङ्गम छ, त्यहाँ चाहिँ ठुलो ठुलो मेला लाग्छ। यो महिनौ दिनसम्म पनि लाग्छ, काहीँ 15 दिन लाग्छ, काहीँ 7 दिन लाग्छ चाहिँ मेलाहरू चाहिँ लाग्छ। भोलि बिहानै सबेरै उठेर मकर नुहाउने भन्छन्। मकर नुहाउने, अनि मकर नुहाएपछि अनि घिउ चाकु लड्डु अनि तरुलहरू। अब तरुलहरू चाहिँ हामी भोलि नै उसिनौँला, भोलि नै उसिन्छौँ। अनि तरुलहरू पनि एक किसिम किसिमका चाहिँ तरुलहरू आएका छन् काठमाडौँमा। अनि ठेकी नसक्नु तरुल छन्, घर तरुल, वन तरुल, इस्कुसका जरा, सिमल तरुल, तिनीहरू आएका छन्। अब ती चाहिँ अब भोलि मात्रै उसिन्ने कार्यक्रम रहेको छ। अब आज चाहिँ हामीले भोलि भ्याइँदैन भनेर आजै हामीले यो घिउ चाकु र लड्डु चाहिँ हामीले आजै बनाएका छौँ। अनि अब धेरै सङ्ख्या छैनन्, अब आफूलाई जति आवश्यक पर्छ, जुन किसिमको लड्डु मिठो लाग्छ त्यही किसिमको बनाएर खाने हो। यो पर्वमा अझ खिचडी पनि बनाउने हो। अब खिचडी पनि लोप हुँदै पो गएको छ खिचडी। अनि त्यसपछि उफ्रौला भन्छन्, मासका उफ्रौला। अब तिनीहरू चाहिँ अब
फुलौरा हो, उफ्रौला होइन, फुलौला होइन कहाँ?
फुरौला हो, ए फुरौला। अनि मासका फुरौलाहरू बनाउने। अब त्यो खिचडी बनाउने त अब धेरै लोप नै पो हुँदै गइसक्यो, अब त्यति साह्रो छैन, अब कमै चलन चल्तीमा छ। तर पहिले गाउँघरको चाहिँ परम्परामा खिचडी भनेपछि एकदम प्रख्यात हो। अब बिरबलको खिचडी भनेको यहाँ थाहा नै छ। बिरबलको खिचडी भनेको अब उखान टुक्का कथा कहानीमा सुन्न पाएका छौँ, सुनेकै छौँ। ल अब यो माघे सङ्क्रान्ति नेपालीहरूको पर्व हामीले चाहिँ यो किसिमले मनाएका छौँ। अब यहाँहरूले हजुरहरूले कुन किसिमले मनाइरहनु भएको छ, हाम्रो चाहिँ अब यस्तै छ। मैले यो एउटा सानो भिडियो तयार गरेको छु, यहाँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। र यो भिडियोको साथसाथमा यहाँहरूलाई अब थाहा भएकै छ, अब थाहा नभएकोलाई पनि यो लड्डु बनाउने तरिकाहरूको चाहिँ जानकारी मूलक भिडियो नै हुनेछ जस्तो लाग्छ। अब यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्ता परिकारका चाहिँ बनाउने तरिकाहरूको भिडियो योभन्दा अगाडि पनि मैले बनाएर राखेको छु र आउने दिनहरूमा पनि यो चाहिँ यस्ता भिडियोहरू बनाउने छु। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।